Hello guys, welcome to my new vlog after long time. आज चाहिँ हामी धेरै पछि भ्लग बनाउँदैछौँ। आज हामी टक्क लगाएर यसो माछा मार्ने प्लानिङमा टक्क फुस्रे खोलातिर लाग्दैछौँ। फुस्रे खोलामा गएर आज चाहिँ जाल थाप्ने कुरो भएको छ। जाल थापिसकेपछि चाहिँ भोलि बिहानै राति नै आएर जाल साल झिक्ने अनि अर्को फेरि हान्ने जालबाट टक्क जाल हानेर माछा चाहिँ मार्ने तरिकाले हिँडेछौँ हामी।
ओ गाइस, झन्डै सोल्टा झुक्कियो।
आज के कस्तो हुन्छ हेर्दै जानु होला गाइज है, रमाइलो हुन्छ। फुल भिडियो हेरेर साथ दिनु होला है गाइज। ल हिलो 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 मे डालो। ओए सोल्टा झरम
नपर्ला
भासिन्न भासिन्न त तपाईँले उतारे कोल्टाउनु भयो भने चाहिँ गयो। धेरै भयो यता नआएको। हेलो गाइस, अहिले चाहिँ हामी टक्क आइपुग्यो है, खोलातिर आइपुग्ला। यस्तो छ हाम्रो फुस्रो खोलामा बल्छी हानिरहेको रहेछ। हाम्रो पनि यता चाहिँ टक्क प्लानिङ चाहिँ के छ भनेदेखि टक्क आज जाल हानेर जाल थाप्ने क्या, त्यो अर्को अड्किने जाल थापेर अनि भोलि बिहान फेरि अर्को जाल हान्ने जाल लिएर आउने, अनि टक्क जाल हानेर माछा च्याप्प खाने विचार हो। अब आफूलाई चाहिँ केही पनि थाहा छैन है, अब
पऱ्यो भने खाने विचार
साथीको भरमा आएको यस्तै छ है। अब के गर्ने होइन, कति पसलमा बसिराख्ने भनेर यसो निस्किएको, पानी परेर भर्खर पानी रहेको, यहाँ माछा मार्दैछ यस्तै छ। ल अगाडि हेर्दै गरौँ। ल गाइज, हाम्रो चाहिँ यहाँ सोल्टा भन्ने हाम्रो साथीले चाहिँ यहाँ टक्क लाएर जाल रेडी गरिसक्नु भएको छ। अब यसलाई चाहिँ टक्क लाएर उता खोलामा लगाएर टक्क त्यहाँ थाप्ने हो। भोलि बिहान आउँदाखेरि चाहिँ ट्याक्कको 5-6 किलो माछा पऱ्यो भने सबले।
स्योर हो।
अनि तपाईँहरूलाई म भोलि देखाउँछु माछा कति पर्छ। अनि अर्को यो हान्ने जाल पनि छ हाम्रो, टक्क हान्ने जाल यो हो, यस्तै छ है। ल खोला चाहिँ ठिक्कको छ आज, पानी अलि बढेको, अघि दिउँसो पानी परेर अहिले भर्खर रहेको हो। ल हाम्रो चाहिँ अब यसरी जाँदैछौँ, अलि तलतिर गएर ट्याक्क थाप्ने कुरो भएछ। कहाँ हो सोल्टी, तलै हो।
लिटिन
ओ गाइज यार, यस्तो फोहोर पानी रहेछ यार,
गहिरो त गहिरै छ यहाँ है।
हेर्नु भित्र हेर्नु है।
लिटिन यहाँ त यहाँ त
यो त्यो ढुङ्गा रहेछ, त्यो ढुङ्गा च्याप्ने हो कि कस्तो।
म जान्छु।
सोल्टा यार बन्द गरिदिन्छु भिडियो नत्र
परिवार थाहा गरौँ मलाई अहिले
बन्द। गाइज हाम्रो चाहिँ यता खोलामा जाने काम भइरहेको छ। सोल्टालाई चाहिँ बिस्तारै बिस्तारै बगला जस्तो छ है।
छोड्दे छोड्दे, त्यो ढुङ्गा निकाल्दे।
पख्नु है पख्नु, यहाँ अड्के छोडिदिने हामीले। गाइज हामीले यहाँ छोडिदिइसकेका छौँ है।
सोही भन्छ सोही।
भोलि माछा पर्ला कि नपर्ला?
टाउकोमा लाग्यो। औ चिप्लो ढुङ्गा चिप्लो भन्दैछ। माछा चाहिँ के कति पर्छ भोलि बिहान हामी चाहिँ 5 बजे उठेर आउने भन्ने प्लान छ, तर 5 बजे आउने त्यस्तै होला। हामी 6 बजेतिर चाहिँ घरबाट निस्क्यो भने 6:30 बजे आइपुग्छौँ होला सायद है। अब भोलि के हुन्छ हेरौँ। यो फुच्चे चाहिँ मलाई माछा खान पाइन्छ भने पछि पछि आएछ है। यसलाई चाहिँ त्यहाँ दुईवटा बुदुना हालेर राखिदिएछ, त्यही ठिक्क हुन्छ। गाह्रो छ माछा खान, गाह्रो छ गाइज होइन। जाल देखिनुहुन्न के? हेलो गाइज, यस्तै भइरहेछ, हामी हेरेर बस्ने है। हाम्रो एक्लै छन् उहाँ साथी काम गर्ने है, काम गर्ने कालु, मकै खाने भालु है। हामी चाहिँ खाने मान्छे मात्र हो, पऱ्यो भने एक्लै काम गरिरहनु पर्छ। यस्तै छ हाम्रो हो दामी दामी गाइजहरू है। यस्तै छ माथि डाँडा डाँडामा मान्छेहरू बल्छी हानिरहेको छ है। यस्तै छ के गर्ने है। अब उता एउटा हाम्रो चाहिँ बजारको दाइ नाङ्गे भुतुङ्गे भएर माछामा जाल हाल्दैछ त्यहाँ पनि। मलाई चाहिँ के लागिरहेको छ भने खासै त्यस्तो भयङ्कर पर्ला जस्तो त लागेको छैन, त्यही पनि यति मेहनत गरे अनुसारको अलिअलि केही पर्छ कि भन्ने आश राख्दै भोलि पनि बिहान छिटो उठेर आउनेछौँ। यस्तै छ, ल हेर्नेछौँ भोलि के कस्तो हुन्छ ल है। हेलो गाइज, फाइनली हामी चाहिँ हिजो थापेको जाल हेर्न जाँदैछौँ अहिले बिहान होइन। ल कति 5:30 बज्यो। म यता हाम्रो मलाई अनि हाम्रो सोल्टी यता स्कुटी लिनु भनेर आउँदै हुनुहुन्छ, अब निस्किनु भयो ल आउँदै हुनुहुन्छ। ल गाइज है, हामी चाहिँ माछा कति पऱ्यो चाहिँ हेर्नेछौँ गएर हो है। फाइनली हाम्रो सोल्टी पनि आइपुग्नु भयो। ल ज्याकेट लिएर आउनु भएको छ। ल दोस्त है गाइज, ल यहाँ जाडो छ, यस्तो ज्याकेट नलाइकन आइएछ। ल व्यवस्था भयो। ल गाइज ल। हेलो गाइज, फाइनली हामी चाहिँ ट्याक्क खोलाको छेउमा आइसक्यो है। हाम्रो सोल्टी अगाडि अगाडि, हामी पछाडि पछाडि। यता मलाई अझ माछा चाहिँ कति परेछ गाइज, सरप्राइज है। अब दुईवटा बुँदैन परेको छ कि 2-4 किलो परेको छ। सोल्टी के भन्नुहुन्छ तपाईँ? पऱ्यो होला टन्नै 4 किलो। दारीको 1 किलो त के जोडिरहने हो, 3 किलो होला। दारी कहाँ मर्यो यार, मोबाइल स्विच अफ गरेर काम छैन यार दारीको। हाम्रो राम दादाले गएर झिकिसक्यो कि। ल गाइज गएर हेरौँ है त कस्तो के छ माछाहरू कति परेको छ। ल हेलो गाइज, यस्तै छ है। ल हाम्रो चाहिँ यहाँ टक्क लगाएर खोलामा आइसकेको छ। हाम्रो दाइ अगाडि आइसक्नु भएको थियो, उहाँ दाइले थापेको 2-3वटा माछा यसो अलिअलि अलिअलि परेर रहेछ है। ठिक्क ठिक्क साइज, एकदम मिठो साइज, फ्राई गरेर चराङ चराङ खाने साइज रहेछ। तर यहाँ धेरै परेर मान्छे क्या, बाम पनि परेछ यहाँ है।
बाम बाम।
ए ठुचे बिहान राति निन लाग्यो नि तँलाई।
म त भर्खरै उठेर आएको।
त्यस बेला आएर एउटा थापेर भाग्यो।
ल गाइज है, अब अरू पनि त झिक्न बाँकी नै छ, अरूमा कति परेको छ के छ है। म लास्टमा अब यो कलेक्सन गरेर अरू 5-6वटा खाए जस्तो। अनि यता पनि छ है, यहाँ पनि यसो 2-4 भन्दा परेर हिँड्छ। अरू कता यता बल्छी तानेछ। यो जाल छ हामीसँग, यो जालबाट अहिले फेरि अहिले जालबाट खेल्ने हो। यो चाहिँ हाम्रो यो हिजोको यत्तिकै थापेको, अब के कस्तो छ, अब अर्को निकाल्न बाँकी नै छ। ल है गाइजहरू है, कन्टिन्यू हेर्दै गरौँ। अहिले सबै एक ठाउँ कलेक्सन गर्दाखेरि कति हुन्छ। हाम्रो केटाहरू अगाडि हिँडिरहेको छ। ल गाइज के भन्छन् हाम्रो दादा, यसमा त झन् माछै छैन भन्छन् यार, सबभन्दा धेरै यसमै छ भन्ने आश गर्दैछौँ हामी।
जाल त उता पो गएछ त यार।
हामी टपर हेरेका छौँ। सल्ट यता हेर्नु त,
जाल कहाँ उता
अब पानीले ठेल्दै ठेल्दै उता लग्यो होला नि त। लो गाइस, हामी चाहिँ अहिले खोलामा छौँ, यता गण्डकी र फुस्रे खोला मिसिएको ठाउँमा हामी यहाँ तल आएछौँ माछा मार्न भनेर आएको गाइस है। अब के कस्तो हुन्छ, माछा देख्न पाइन्छ कि पाइन्न हेरौँ। अब म तपाईँहरूकै उता हो है, म यहीँ छु। सबै ठिकै छ, राम्रै छ। अब आज यस्तो मस्त भएको छ, घाम पनि यहाँ माथि आइसकेको छ। अब हामी चाहिँ आज पसल खोल्न ढिलो हुन्छ। यस्तै छ आजको कार्यक्रम।
माछा खान आएको। हेलो गाइस, लास्टमा आएर चाहिँ मोबाइलको ब्याट्री लो भयो, त्यही कारण भिडियो बनाउन पाएन। फाइनली माछा चाहिँ तपाईँको यति चाहिँ मारिएछ। सबैलाई भाग लाउँदाखेरि चाहिँ त्यस्तै 3 पाउभन्दा अलि बेसी सबैलाई यति यति एउटा एउटा झोलामा यति यति परेछ है गाइस। ल thank you for watching my video. ल गाइस, फेरि आउनेछ, ढिलै भए पनि बेला बेलामा भिडियो आउँछ, हेरेर साथ सपोर्ट गरिदिनु होला। Bye bye.